Once again, welcome back to this channel. हामीहरू चाहिँ एनआरबी एक्टको सिरिजमा थियौँ र यो सिरिज चाहिँ मैले तपाईँहरू भर्खरै ब्याङ्किङको तयारी गर्दै हुनुहुन्छ भन्ने सोचका साथ बनाइरहेको छु। त्यसैले मैले एकदमै एक्टलाई ब्रेकडाउन गरेर चाहिने चाहिने ठाउँमा तपाईँहरूलाई इक्जाम्पल दिएर र कहीँ कहीँ तपाईँहरूलाई अब धेरै पोइन्ट्सहरू याद गर्नको लागि फर्मुलाहरू दिएर चाहिँ मैले यो सिरिजलाई कन्टिन्यू गरिरहेको छु। सोही सन्दर्भमा हामीहरूले एनआरबी एक्टको च्याप्टर 4 सम्म चाहिँ कम्प्लिट गरिसक्यौँ। आज हामीहरूले हेर्दैछौँ च्याप्टर 5। च्याप्टर 5 रहेको छ हामीहरूको Monetary Functions and Operation of Open Market भन्ने। च्याप्टर 5 चाहिँ सेक्सन 44 टु 50 सम्म रहेको छ। अब मैले यसमा पनि, यो च्याप्टरमा पनि तपाईँहरूलाई ठाउँ ठाउँमा इक्जाम्पल्सहरू प्रोभाइड गर्नेछु र कहीँ कहीँ तपाईँहरूलाई कुनै पोइन्ट्सहरू याद गर्नको लागि म तपाईँहरूलाई एक्रोनियम्स अथवा फर्मुलाजहरू दिन्छु। त्यो फर्मुलाबाट तपाईँहरूलाई पोइन्टहरू सजिलै याद हुनेछ। अब यो च्याप्टरको कुरा गर्दाखेरि सेक्सन 44 ले भन्छ मोनिटरी पोलिसी। अब जस्तै अब हरेक वर्ष चाहिँ के गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गर्छ र प्रत्येक क्वार्टरमा त्यसलाई रिभ्यू पनि गर्छ। हो, त्यो मोनिटरी पोलिसी जारी गर्ने त्यसलाई राइट अथवा अथोरिटी चाहिँ कसले दियो त भन्ने कुरा गर्यो भने यही हाम्रो नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 ले नै दिएको हो। त्यसैले सेक्सन 44 ले नै के गरेको छ भनेपछि bank shall have the full powers to formulate, not only बनाउने, त्यो फर्मुलेट गर्ने मात्रै होइन, त्यसलाई इम्प्लिमेन्ट गर्ने र कज टु इम्प्लिमेन्ट, लागू गर्न पनि, लागू पनि गर्नु पर्यो र लागू अथवा इम्प्लिमेन्ट गर्न लगाउनु पनि पर्यो, कज टु इम्प्लिमेन्ट पनि छ, ठिक छ। त्यसैले नेपालमा जति पनि जो हामीहरूको मोनिटरी पोलिसी हेर्छौँ, हामीहरूले मौद्रिक नीति हेर्छौँ, त्यसलाई फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने एन्ड कज टु इम्प्लिमेन्ट गर्ने, यो सम्बन्धी फुल पावर्स चाहिँ कोसँग छ त? नेपाल राष्ट्र ब्याङ्कसँग छ। र यो पावर चाहिँ कसले दिएको हो त? यही नेपाल राष्ट्र ब्याङ्कको एक्टले दिएको हो, ठिक छ। अब त्यसपछि सेक्सन 45 ले भन्छ operation of open market transactions। Open market transactions किन हुन्छ भनेपछि ओएमओज भनेर हामीहरूले ओपन मार्केट अपरेसन्स अथवा ओपन मार्केट ट्रान्जेक्सन्सहरू हेर्छौँ। यसमा चाहिँ लट्स अफ हामीहरूको सर्ट टर्म इन्स्ट्रुमेन्ट्स हुनसक्छ अथवा मिड टर्म इन्स्ट्रुमेन्ट्सहरू के गरिन्छ त, यसमा चाहिँ जारी गरिन्छ। किन गरिन्छ? यसको मेन पर्पोज भनेको के हो त? Liquidity management. अब बजारमा तरलता व्यवस्थापन गर्नको लागि चाहिँ यो ओएमओजहरूको ट्रान्जेक्सनहरू हुने हो। त्यस्तै अब यो सम्बन्धी सेक्सन 45 ले के भन्छ भनेपछि आफ्टर रिचिङ एन एग्रिमेन्ट, कुनै एग्रिमेन्ट थ्रु कुनै अब सम्झौता गर्नु पर्यो, त्यो सम्झौता भइसकेपछि के गर्छ त? ब्याङ्क will conduct, bank भनेको नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र Bank will conduct open market transactions to buy or sell debentures issued by Government of Nepal or the bank itself, either immediately or a later date। भनेको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ open market transactions carry out गर्नेछ। किन गर्नेछ भनेपछि डिभेन्चर्सहरू चाहिँ बाहिर सेल गर्नको लागि, कुनै कन्टेक्स्टमा चाहिँ बाई गर्नु पर्ला डिभेन्चर्सहरू, कुनै चाहिँ सेल गर्नु पर्ला। यसको उद्देश्य चाहिँ लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि। अब हरेक खालको डिभेन्चर्स र बाहिर सेल गर्न पायो त? पाएन। त्यस्तो मात्रै डिभेन्चर्सहरू पायो जुन चाहिँ गभर्मेन्ट अफ नेपाल अथवा यही नेपाल राष्ट्र ब्याङ्कले नै जारी गरेको हुनु पर्यो, ठिक छ। अरूले जारी गरेको डिभेन्चर्सहरूलाई बाई गर्न पाएन, ठिक छ। बाहिर सेल कसको ट्रान्जेक्सन्सहरू अथवा कस्तो डिभेन्चर्सहरूको मात्रै गर्न पायो त? जो चाहिँ नेपाल सरकार, गभर्मेन्ट अफ नेपाल अथवा यही नेपाल राष्ट्र ब्याङ्कले नै के गरेको छ त? जारी गरेको छ भनेपछि त्योसँग सम्बन्धित ट्रान्जेक्सन मात्रै गर्न पायो। अब यो चाहिँ तुरुन्त पनि गर्न पायो, either immediately or at a later date। एउटा हुन्छ स्पोट पर्चेज, एउटा हुन्छ के हुन्छ तपाईँको फरवार्ड पर्चेज। अब स्पोट पर्चेज भनेको तुरुन्तै तपाईँले त्यसलाई बाई अर सेल गर्यो भने त्यो भनेको स्पोट पर्चेज इमिडिएटली भयो। अर्को एउटा एट अ लेटर डेट छ, यो भनेको भोलिको दिनमा गएर भविष्यमा एउटा फ्युचर डेटलाई डिटर्माइन गरेर चाहिँ जब एउटा एग्रिमेन्ट गरिन्छ भनेपछि त्यसलाई भन्छ हामीहरूले फरवार्ड पर्चेज, ठिक छ। यो अब किन गर्ने त यो बाई अर सेल डिभेन्चर्स भने चाहिँ लिक्विडिटी म्यानेजमेन्टको लागि गर्ने हो। जस्तै अब मानौँ अर्थतन्त्रमा के छ, मार्केटमा एक्सेस लिक्विडिटीको अवस्था छ अहिलेको जस्तै अवस्थामा। अहिलेको अवस्थामा अब के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले? डिभेन्चर्सलाई सेल गर्छ। किनभने अब डिभेन्चर्स मार्केटमा सेल गर्यो भने अब मार्केटबाट के हुने भयो त? उनीहरूले, मार्केटको पार्टिसिपेन्ट्सहरूले किन्ने भए, किनेपछि उनीहरूले पैसा दिनु पर्यो नि त। नेपाल राष्ट्र ब्याङ्कले त त्यो पैसा के गर्यो त? अब विथड्र गर्यो नि त। किनभने एक्सेस लिक्विडिटी छ मार्केटमा, त्यसलाई विथड्र गर्नु पर्यो। त्यो अवस्थामा चाहिँ सेल गर्नु पर्यो डिभेन्चर्सहरू, ठिक छ। अब कुनै कन्टेक्स्टमा पर्चेज गर्नु पर्ला, जस्तै लिक्विडिटी क्राइसिस छ मार्केटमा भने चाहिँ पैसा इन्जेक्ट गर्नु पर्ला अर्थतन्त्रमा, त्यो अवस्थामा चाहिँ बाई गर्नु पर्ला। बाई गर्यो भने पैसा दिन्छ नि त नेपाल राष्ट्र ब्याङ्कले पार्टिसिपेन्ट्सहरूलाई, उनीहरूसँग पैसा हुन्छ अनि हो। यो चाहिँ डिभेन्चर्सहरू बाहिर सेल गर्छ टु म्यानेज the liquidity. अब त्यस सबै डिभेन्चर्सहरू बाई गर्न पाउँदैन, त्यस्तो डिभेन्चर्सहरू मात्रै बाई गर्न पाउँछ जुन चाहिँ नेपाल सरकार र ब्याङ्क चाहिँ त्योमा कन्सर्न छ, ठिक छ। अब सबसेक्सन 2 हेरौँ हामीहरू। सबसेक्सन 2 ले के भन्छ भनेपछि while conducting open market transaction under subsection 1, यो सबसेक्सन 1 मा हामीहरूले जब हेऱ्यौँ, नेपाल राष्ट्र ब्याङ्कले open market transaction carry out गर्छ फर लिक्विडिटी म्यानेजमेन्ट भन्यौँ। तर अब त्यही गर्ने क्रममा सँगसँगै के गर्छ त? नेपाल राष्ट्र bank may also manage short term liquidity। Short term लिक्विडिटीलाई पनि म्यानेज गर्छ एनआरबीले। कसरी त भन्ने कुरा गर्नुहुन्छ भनेपछि by entering into Repurchase or reverse repurchase agreement. अब यो रेपो र रिभर्स रेपो भन्ने हुन्छ, यो दुईटाको म अलगै छुट्टै भिडियो बनाउँछु। अब यो चाहिँ दुईटै सँगै चाहिँ कहिले पनि प्रयोग हुँदैन। अर्थतन्त्रमा चाहिँ तरलताको अवस्था कस्तो छ, लिक्विडिटी पोजिसन कस्तो छ त? यदि अर्थतन्त्रमा लिक्विडिटी क्राइसिस छ भने त्यति बेला रेपो जारी गर्छ एनआरबीले, ठिक छ। तर कहिलेकाहीँ चाहिँ अर्थतन्त्रमा तरलताको अवस्था के हुन्छ, एक्सेस हुन्छ, एक्सेस लिक्विडिटी भएको अवस्थामा चाहिँ त्यति बेला चाहिँ रिभर्स रेपो गरेर चाहिँ विथड्र गर्छ के त्यो पैसालाई। रेपो जारी गरेर चाहिँ अर्थतन्त्रमा इन्जेक्ट गर्ने हो, रिभर्स रेपोले चाहिँ विथड्र गर्छ लिक्विडिटीलाई, ठिक छ। त्यो अब दुईटी चाहिँ सँगै प्रयोग हुँदैन। त्यही अब सर्ट टर्म लिक्विडिटीलाई फेरि यो 14 दिनको लागि मात्रै बढी, अहिले चाहिँ नेपाल कन्टेक्स्टमा 14 डेज बढी पपुलर छ। त्यसैले सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि चाहिने टुल्सहरू हो यो रेपो र रिभर्स रेपो हो। यो के भन्छ भनेपछि ओपन मार्केट ट्रान्जेक्सन गर्ने क्रममा चाहिँ ब्याङ्कले, एनआरबीले चाहिँ के गर्छ, सर्ट टर्म लिक्विडिटीलाई पनि म्यानेज गर्छ by issuing repo or reverse repo भन्न खोज्यो। अब त्यो रेपो र रिभर्स रेपो जारी गर्दाखेरि त्यहाँ पनि केही सेक्युरिटिज अथवा कोलेट्रलहरू चाहिएला नि त। हो, त्यो अवस्थामा चाहिँ कुन कुन सेक्युरिटीहरू प्रयोग गर्न सकिन्छ त? एउटा नेपाल सरकारको डिभेन्चर्स होइन, माथि जुन कुरा गरेका थियौँ हामीहरूले डिभेन्चरको, त्यो डिभेन्चर्सलाई सेक्युरिटीको रूपमा युज गर्न सकियो। अर्को चाहिँ ब्याङ्कको आफ्नै एलसी, लेटर्स अफ क्रेडिट भन्छ, हो, यसलाई पनि के गर्न सकियो त, सेक्युरिटीको रूपमा प्रयोग गर्न सकिन्छ, ठिक छ। अर्को के छ भनेपछि the bank can issue other appropriate instruments for the operation of open market transactions. अब यो माथि हामीले डिभेन्चर्सको कुरा गऱ्यौँ, तल हामीहरूले रेपो रिभर्स रेपोको कुरा गऱ्यौँ। हो, यो इन्स्ट्रुमेन्ट्स बाहेक अन्य इन्स्ट्रुमेन्ट्स पनि हामीहरूको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ओपन मार्केट ट्रान्जेक्सन्सको अपरेसनको लागि अरू पनि जारी गर्न सक्छ। जस्तै के के हुनसक्छ, ट्रेजरी बिल्स, टी बिल्सहरू हुनसक्छ होइन, त्यस्तै स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एसएलएफहरू हुनसक्छ, ठिक छ। हो, त्यसैले यो कुराहरू चाहिँ किन गरिन्छ त, हामीहरूको लिक्विडिटी म्यानेजमेन्टको लागि ओपन मार्केट ट्रान्जेक्सन सम्बन्धी रहेको पोलिसी हो नेपाल राष्ट्र ब्याङ्कको एक्टमा। अब यो तिनवटा पोइन्टहरूलाई तपाईँहरू बिर्सिने अब आफूलाई डाउट दुविधा लाग्यो भने चाहिँ म तपाईँहरूलाई एउटा एक्रोनियम दिन्छु। थिङ्क अफ ओएमटी भनेको ओपन मार्केट ट्रान्जेक्सन बुझ्ने बित्तिकै के बुझ्नु होला, ब्रो, बिआरओ ब्रो, ब्रो भनेको त थाहा होला नि त, ब्रो। अब बी भनेको बाहिर सेल के गर्छ, डिभेन्चर गर्छ, ठिक छ। यो भनेको सब सेक्सन 1 ले के गर्यो, लिक्विडिटीमा ओपन मार्केट अपरेसन कन्डक्ट गर्ने क्रममा चाहिँ के गर्छ त, एनआरबीले डिभेन्चर्सलाई बाहिर सेल गर्छ। बी भनेको बाहिर सेल आयो, ठिक छ। अनि आर भनेको रेपो र रिभर्स रेपो, त्यही ओपन मार्केट ट्रान्जेक्सन गर्ने क्रममै सर्ट टर्म लिक्विडिटी म्यानेजमेन्टको लागि के गर्छ त, रेपो र रिभर्स रेपो पनि जारी गर्छ, ठिक छ। त्यो भनेको आर भयो। अर्को चाहिँ ओ, ओ भनेको अदर, अदर इन्स्ट्रुमेन्ट्सहरू, यो चाहिँ जुन सब सेक्सन 3 ले कुरा गरेको छ, ठिक छ। त्यसैले ओएमटी सोच दिमागमा आउने बित्तिकै के सोच्नु पर्यो, बिआरओ ब्रो सोच्नु पर्यो। अब जस के भन्यो, एनआरबी ब्रोले के गर्छ, कन्ट्रोल्स लिक्विडिटी। यो छ नि, यो पोइन्ट मैले जुन यो तपाईँलाई बोल्ड गरिदिन्छु। एनआरबी ब्रोले के गर्यो त, लिक्विडिटीलाई कन्ट्रोल गर्यो। ओके, अब हामी जाउँ सेक्सन 46 मा। 46 ले के भन्छ भनेपछि compulsory deposit of commercial bank and financial institution. अब जति पनि ब्याङ्क अथवा वित्तीय संस्थाहरू छ तिनीहरूले चाहिँ केही आफ्नो टोटल डिपोजिट्सको सर्टेन पर्सेन्टेज चाहिँ नेपाल राष्ट्रमा गएर नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसलाई भन्छ कम्पलसरी डिपोजिट अथवा सिम्पल भाषामा तपाईँहरूले बुझ्दा सिआरआर, क्यास रिजर्भ रेसियोको रूपमा पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। अब त्यो सन्दर्भमा चाहिँ एनआरबी एक्टले के भन्छ भनेपछि bank shall issue directives to commercial bank and financial institutions to maintain a compulsory reserve with the bank based on the proportion of their deposits, borrowed fund or other liabilities as specified. अब यो चाहिँ के भयो त, एनआरबी को ड्युटी भयो। एनआरबी को ड्युटी के भयो त, डाइरेक्टिभ जारी गर्ने, ठिक छ। किन डाइरेक्टिभ जारी गर्छ? डाइरेक्टिभ भनेको निर्देशनहरू। तपाईँले यो एनआरबीले के भन्छ, कमर्सियल ब्याङ्कहरूलाई यो यो गर्नु पर्यो भनेर डाइरेक्सन दिन्छ नि त, निर्देशिकाहरू जारी गर्छ। अब के सन्दर्भमा गर्छ त, यो कम्पलसरी रिजर्भ चाहिँ ब्याङ्कमा चाहिँ तपाईँहरूले मेन्टेन गर्नु पर्यो भनेर, ठिक छ। अब त्यो ड्युटी चाहिँ एनआरबीको भयो। अब कमर्सियल ब्याङ्कहरूको ड्युटी के भयो त, जे हामीहरूलाई निर्देशन दिएको छ त्यही अनुसार मेन्टेन गरिदिने उनीहरूको ड्युटी भयो। त्यसैले it shall be the duty of commercial bank and financial institution to maintain the compulsory reserve deposit in the bank as prescribed. जुन तरिकाले प्रिस्क्राइब गरेको छ अथवा निर्देशन दिएको छ त्यही अनुसारले मेन्टेन गरिदिने ड्युटी कसको हो त, कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको, ठिक छ। अब यो कम्पलसरी रिजर्भ्सको कम्प्युटेसन चाहिँ कसरी हुन्छ त, निर्धारण कसरी हुन्छ भन्ने कुरा हो। While computing the compulsory deposit of commercial bank and financial institution, त्यो निर्धारण गर्दाखेरि ब्याङ्क अथवा NRB shall calculate it based on the daily average of the deposits, डिपोजिट्सको daily एभरेजको आधारमा क्यालकुलेट गर्नेछ with duration prescribed by the bank. अब यो सिआरआर जस्तै के छ भनेपछि यो म तपाईँहरूलाई सिम्पल भाषामा बुझाइदिन्छु के अहिलेको प्रावधान के हो भनेपछि मोनिटरी पोलिसीले के भन्छ, तपाईँले आफ्नो टोटल डिपोजिटको 4% चाहिँ सिआरआर राख्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कमा भन्छ, ठिक छ। अब अर्को अहिले चाहिँ पहिला चाहिँ के थियो भने चाहिँ तपाईँले अब सिआरआर मानौ 4% चाहिँ टोटल डिपोजिट्सको 4% चाहिँ तपाईँको 1 लाख भइरहेको छ। सिम्पल इक्जाम्पलको रूपमा हेर्नुहोस् है, 1 लाख भइरहेको छ, ठिक छ। टोटल तपाईँको ब्याङ्कमा सिम्पल बुझ्नुहोस्, अब टोटल डिपोजिट्स धेरै थियो, त्यसको 4% चाहिँ कति भयो, त्यसको 4% 1 लाख भयो। अब 1 लाख राख्नुपर्ने हो नि त। तर के थियो भनेपछि त्यसको 70% क्यासको रूपमा राखेर 30% चाहिँ तपाईँहरूले इन्भेस्ट गर्न पाउनुहुन्थ्यो कि पहिला। अहिले चाहिँ अस्तिको मोनिटरी पोलिसी 2081-82 को थर्ड क्वार्टर रिभ्यूले के भनिदियो भनेपछि अब त्यो 70% होइन है, अब तपाईँले 90% चाहिँ क्यासकै रूपमा राख्न सक्नुहुन्छ, 10% चाहिँ इन्भेस्ट गर्न पाउनुहुन्छ भनेर रिभ्यू गरिदियो अस्ति। किनभने अहिले चाहिँ लिक्विडिटी फालाफाल छ नि त, ब्याङ्कहरूसँग एक्सेस लिक्विडिटीको अवस्था छ। त्यसैले अब चाहिँ तपाईँले के गर्नु पर्यो त, 90% चाहिँ राख्नुपर्ने हुन्छ, ठिक छ। अब 90% पनि अब यो के हुन्छ भनेपछि अनि ब्याङ्कहरूले अर्को के हुन्छ भनेपछि यो ड्युरेसन जुन छ, यो ड्युरेसनको कुरा गर्यो त ब्याङ्कहरूले आफ्नो कम्पलसरी रिजर्भ्सको 14 दिनको रिपोर्ट्सहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, ठिक छ। सो 14 डेजको सिआरआर रिजर्भ्सहरू आफूसँग भएको कम्पलसरी रिजर्भ्स जो हुन्छ त्यसको रिपोर्ट्स चाहिँ के गर्नुपर्ने हुन्छ त, एनआरबीमा 14 डेजको चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। अब यदि नगर्यो भने के हुने त, नगर्यो भनेको अवस्था यहाँ छ, failure to maintain compulsory deposit। यदि गरेन भने, ठिक छ, त्यो पिरियडमा गरेन भने अथवा जति मेन्टेन गर्नुपर्ने हो त्यो अनुसार एभरेज मेन्टेन भएन भने त्यो अवस्थामा फाइन लाग्नेछ, ठिक छ, फाइन लाग्नेछ। अब त्यो फाइन चाहिँ कति हुनेछ त, the amount of fine shall not be more than 3 times of the maximum of the bank rate prescribed by the bank। अब नेपाल राष्ट्र ब्याङ्कले एउटा ब्याङ्क रेट प्रिस्क्राइब गरेको हुन्छ, ठिक छ। अब त्यो ब्याङ्क रेट मानौ अब तपाईँको 6% छ भने ब्याङ्क रेट कति छ त, 6% छ भने त्यसको 3 गुणा 6 3 18 भयो, 18% भयो। 18% भन्दा बढी चाहिँ फाइन चाहिँ लगाउन पाउने छैन। फाइन चाहिँ लगाउन पायो, कति लगाउन पायो, ब्याङ्कले प्रिस्क्राइब गरेको जो म्याक्सिमम ब्याङ्क रेट छ त्यो ब्याङ्क रेटको 3 टाइम्स, 3ले मल्टिप्लाई गर्ने जति आउँछ त्योभन्दा बढी चाहिँ हुनु भएन, त्यतिसम्म चाहिँ लगाउन पायो फाइनको कुरा। यदि त्यो कम्पलसरी डिपोजिट जति निर्धारण भएको थियो त्यो बराबरको यदि डिपोजिट्स चाहिँ मेन्टेन गर्न सकेन भने फाइन पेनाल्टी कसले बियर गर्नुपर्ने हुन्छ त, कमर्सियल ब्याङ्कहरूले गर्नु पर्यो, ठिक छ। अब हामीहरू जाउँ 48मा डिस्काउन्ट अपरेसन। अब डिस्काउन्ट अपरेसन भनेको के हो भन्ने कुराहरू सिम्पल भाषामा बुझौँ। मानौ कमर्सियल ब्याङ्कहरू हुन्छन् अथवा फाइनेन्सियल इन्स्टिट्युसन जति पनि छन् तिनीहरूले के गर्छन्, डिफ्रेन्ट पार्टिजहरूलाई के गरे हुन्छ त, लोन दियो मानौ, सिम्पल भाषामा लोन अथवा कि थ्रु उनीहरूले एउटा प्रोमिसोरी नोट बनाए, ठिक छ। प्रोमिसोरी नोटमा के भयो भनेपछि पार्टीले चाहिँ के गर्यो, कमर्सियल ब्याङ्कलाई म एक वर्षपछि यति पैसा दिनेछु भनेर एउटा के गर्यो त, प्रोमिसोरी नोट प्रतिज्ञा पत्र बनायो। अब त्यो प्रतिज्ञा पत्र जुन छ, प्रोमिसोरी नोट जुन छ, अब त्यो बराबरको एमाउन्ट त ब्याङ्कले कहिले पाउने हो, एक वर्षपछि पाउने हो नि त। तर कहिलेकाहीँ ब्याङ्कलाई ल मानौ अर्जेन्ट पैसा चाहियो, एक वर्ष त्यो पार्टीबाट आउनको लागि त एक वर्ष कुर्नु पर्यो, त्यो पैसा त्यसलाई छिटै चाहियो भने के गर्छ त, त्यो ब्याङ्कले त्यो प्रोमिसोरी नोटलाई नेपाल राष्ट्र ब्याङ्कमा गएर के गर्न सक्छ त, डिस्काउन्ट गर्न सक्छ। अब त्यो 1 लाखको 1 लाखै पाउँदैन, त्यसको केही डिस्काउन्ट रेट हुन्छ, त्यो डिस्काउन्ट रेट अनुसार चाहिँ त्यही अनुसार चाहिँ त्यसलाई एडजस्ट गरेर त्यो बाँकी रहेको पैसा चाहिँ उसले पाउने हो। त्यो कति पाउने डिस्काउन्ट रेट अनुसार चाहिँ ब्याङ्कले टाइम टु टाइम चाहिँ के गरे हुन्छ त, यति डिस्काउन्ट रेट हुने भनेर तोक्या हुन्छ, ठिक छ। त्यसलाई भन्छ डिस्काउन्टिङ। यो हामीहरूको डिस्काउन्ट अपरेसन यो कसले गर्छ त, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। किनभने त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरू जति हुन्छ नि त्यो अब कुन कुन नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरू डिस्काउन्ट हुन्छ भन्ने कुरा पनि यसले खोलेको छ। जस्तै सेक्सन 48ले कुरा गर्छ यसको discount operation। The bank, bank भनेको नेपाल राष्ट्र bank, may conduct discount of transaction। अहिले मैले जुन भने त्यो ट्रान्जेक्सन गर्नेछ कुन कुन on the following negotiable instruments। अब जुन मेन्सन गरेको छ तल त्यस्तो नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरूको मात्र डिस्काउन्ट गर्नेछ, जुन चाहिँ कसले सबमिट गर्नुपर्ने छ त, कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले। अब व्यक्तिले गएर प्रोमिसरी नोट मेरो डिस्काउन्ट गरिदिनु पर्यो भनेर गर्छ त, गर्दैन, किनभने व्यक्तिहरूको त नेपाल राष्ट्र ब्याङ्कमा त खाता नै हुँदैन नि त। कस्तो कस्तो व्यक्तिले खाता खोल्न पाउँछ त्यो हामीहरूले त पहिल्यै भिडियोमा हेरिसक्यौँ। त्यसैले कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन जसको खाता हुन्छ नेपाल राष्ट्र ब्याङ्कसँग हो, तिनीहरूले जब नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरू सबमिट गर्छन् त्यस्तो खालको मात्र ट्रान्जेक्सन्सहरू गर्न पाउँछ ब्याङ्कले, ठिक छ। अब कस्तो कस्तो नेगोसिएबल इन्स्ट्रुमेन्ट्सको डिस्काउन्ट ट्रान्जेक्सन हुन्छ त हेरौँ। पहिलो कुरा एउटा promissory note, promissory note or bills of exchange, ठिक छ। Promissory note or bills of exchange signed by at least दुईवटा पार्टी, दुईवटा पार्टी कम्तीमा दुई पार्टीले साइन गरेको प्रोमिसरी नोट हुनु पर्यो अथवा बिल्स अफ एक्सचेन्ज हुनु पर्यो, र त्यो दुईवटा पार्टीमा पनि एउटा चाहिँ के हुनु पर्यो त, कमर्सियल ब्याङ्क हुनु पर्यो। मानौ दुईवटा पार्टी छन्, एउटा बिजनेसको अर्गनाइजेसन छ, एउटा चाहिँ कमर्सियल ब्याङ्क छ, कमर्सियल ब्याङ्कले लोन दिएको छ, त्यसले गर्दा एउटा के भएको छ, प्रोमिसरी नोट बनाइएको छ, त्यसमा दुई पार्टी पनि भयो, एउटा कमर्सियल ब्याङ्क पनि भयो, ठिक छ। अब त्यो प्रोमिसरी नोट चाहिँ नेपालमा पेएबल हुनु पर्यो र अर्को कुरा 6 महिनाभित्र चाहिँ त्यसको भुक्तानी अवधि हुनु पर्यो। मानौ त्यो ड्यु एक वर्षपछि हुन्छ भनेपछि त्यो डिस्काउन्ट हुँदैन, ब्याङ्क एनआरबीले डिस्काउन्ट गर्दैन, विथिन 6 मन्थ्स चाहिँ पेएबल हुनु पर्यो, ड्यु हुनु पर्यो त्यो, ठिक छ। त्यो अवस्थामा चाहिँ त्यो प्रोमिसरी नोट र बिल्स अफ एक्सचेन्ज डिस्काउन्ट गर्न पायो। अर्को डेप्ट बोन्ड होइन, जो डेप्ट बोन्ड हुन्छ जो चाहिँ जारी सबैले जारी गरेको हुँदैन, फेरि नेपाल सरकार अथवा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको डेप्ट बोन्ड हुनु पर्यो, जो पनि नेपालमा पेएबल हुनु पर्यो र within 6 months from the date of acquisition by the bank, 6 महिनाभित्र पेएबल हुनु पर्यो र नेपालमै पेएबल हुनु पर्यो, ठिक छ। त्यस्तो डेप्ट बोन्ड पनि के हुन्छ त तपाईँको डिस्काउन्टेड हुन्छ। र यो डिस्काउन्ट रेट्स र terms and conditions and procedures, यो सम्बन्धी यो डिस्काउन्टिङको रेट कति हुने, के के टर्म्स एन्ड कन्डिसन्सहरू यसमा अप्लाई हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले टाइम टु टाइम के गर्छ त पब्लिस गर्छ। नेपाल राष्ट्र ब्याङ्कले जो रुल्सहरू प्रिस्क्राइब गर्छ सोही अनुसार हुनेछ भनेको छ, ठिक छ, यो एक्टमा। अब सेक्सन 49 मा जाउँ। सेक्सन 49 ले भन्छ loan and refinance to commercial bank and financial institution। अब कमर्सियल ब्याङ्क अथवा ब्याङ्क, वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई के चाहिन्छ त? कहिलेकाहीँ ऋण पनि चाहिन सक्छ होइन, लोन चाहिन सक्छ नि त। त्यो अवस्थामा तिनीहरूले नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन पाउँछन् भन्ने त हामीहरूलाई थाहा छ। अब नेपाल राष्ट्र ब्याङ्क एक्टमा के छ त त्यो सम्बन्धी प्रावधान, त्यो हेरौँ। अब नेपाल राष्ट्र bank subject to the limit, लिमिटलाई सरोकार गरेर अथवा एमाउन्टलाई सरोकार गरेर टर्म्स एन्ड कन्डिसन्सहरूलाई सरोकारमा राखेर, ध्यानमा राखेर चाहिँ के गर्न सक्छ त कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनलाई लोन र रिफाइनान्स दिन पाउँछ। तर कतिको लागि त? For a maximum of 1 year है। यो तपाईँको एमसिक्यूमा पनि आउन सक्छ, ठिक छ। एक वर्षको लागि मात्र नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन पाउँछन् कमर्सियल ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले, म्याक्सिमम 1 इयर फेरि, ठिक छ। एक दिनको लागि पनि पाउलान् उसहरू त, इन्टरनाइट हुन्छ तपाईँहरूको होइन, 14 दिने, अघि मैले रेपो रिभर्स रेपोको कुरा गरेँ, त्यो 14 दिने हुनसक्छ। तर म्याक्सिमम चाहिँ कति वर्षको पायो त? एक वर्षको लागि पायो। तर फ्रीमा दिन्छ त एनआरबीले? एनआरबीले पनि केही टर्म्स एन्ड कन्डिसन्सहरू होला, इन्ट्रेस्ट रेटहरू लागू गर्ला र धितो पनि माग्ला नि त। जस्तै कमर्सियल ब्याङ्कले पार्टिजहरूबाट लोन दिँदाखेरि केही धितो माग्छ नि त। अब त्यहाँ त जग्गा घरहरू माग्ने भयो, तर कमर्सियल अब यहाँ चाहिँ कस्तो कस्तो धितो माग्छ त त्यो कुराहरू गरौँ। Against the securities of the following assets भनेको छ नि त। अब कस्तो कस्तो धितोहरू माग्छ त? पहिलो सेक्युरिटी चाहिँ इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट्स भन्छ होइन, नेपालको नेपाली नेगोसिएबल होइन कि इन्टरनेसनल, जो चाहिँ हरेक अन्तर्राष्ट्रिय बजारमा कारोबार हुन सक्ने नेगोसिएबल इन्स्ट्रुमेन्ट्सहरू हुन्छ, जो चाहिँ हामीहरूको यही एक्टको सेक्सन 66 को सबसेक्सन 1 को क्लज इमा मेन्सन छ। अब त्यो यो एक्टमा चाहिँ यति पोर्सन थियो, अब त्यो के मेन्सन छ भन्ने कुरा चाहिँ मैले यहाँ राखिदिएको छु है तपाईँलाई। यो चाहिँ हामीहरूले सेक्सन 66 मा पनि हेर्छौँ। इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट्स के के छ त्यसमा? बिल्स अफ एक्सचेन्ज छ, प्रोमिसरी नोट छ, certificate of deposits, bond and other debt bond payable in convertible foreign currency। त्यो कुनमा पेएबल हुनु पर्यो त यो इन्स्ट्रुमेन्ट्सहरू? फोरेन इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट्स भनेपछि कन्भर्टेबल फोरेन करेन्सीमा के, त्यस्तो फोरेन करेन्सी जो चाहिँ कन्भर्ट गर्न सकिन्छ सजिलै हो, त्यस्तो करेन्सीमा चाहिँ पेएबल हुनु पर्यो। र त्यो चाहिँ कसले चाहिँ issued by any debtor or liability holder and held by the bank। यो सम्बन्धी चाहिँ हामीहरूको सेक्सन 66 मा छ, ठिक छ। यिनीहरू यो धितो राख्यो भने पनि लोन पायो, ठिक छ, वाणिज्य ब्याङ्कहरूले। अर्को government debt bonds issued by Government of Nepal and payable within Nepal। त्यस्तो डेप्ट बोन्ड्सहरू जो चाहिँ कसले जारी गरेको छ त? नेपाल सरकारले जारी गरेको छ र नेपालमै पेएबल छ, भुक्तानी पनि त्यसको नेपालमै हुने हो भनेपछि त्यस्तो बोन्ड्सहरू पनि धितोको रूपमा राख्न पायो। अर्को deposit accumulated in the bank। जस्तै मैले के भनेको थिएँ, नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ विभिन्न ब्याङ्क, वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूको खाता हुन्छ, तिनीहरूले खाता खोलेर त्यहाँ जम्मा पनि गरे होला नि त। हो, त्यो डिपोजिटलाई पनि आफूले धितो राखेर उनीहरूले ऋण लिन पाए। अर्को gold and precious metal which the bank may transact under this act। जस्तै गोल्डहरू अथवा अदर प्रिसियस मेटल्सहरू जे पनि होलान्, ठिक छ, सुन चाँदी हिरा मोतीहरू जति पनि होलान् प्रिसियस मेटलहरू हो, त्योलाई पनि धितो राखेर ब्याङ्कबाट लोन लिन पाउँछन्। ब्याङ्क भन्नाले नेपाल राष्ट्र ब्याङ्कबाट लोन लिन पायो, ठिक छ। अर्को a promissory note or bills of exchange signed by at least two parties including a commercial bank payable in Nepal within 6 months। यो माथि हामीले जे कुरा गरेको थियौँ नि, यो पनि त्यही हो है। माथि पनि यहाँनिर हामीहरूले यही हेरे, यो promissory note or bills of exchange भन्ने कुरा। त्यसैले यो प्रमिसरी नोट र बिल्स अफ एक्सचेन्ज पनि हामीहरूले के गर्न पायो, त्यो धितो राखेर पनि ऋण लिन पायो। र अर्को कुरा अदर सेक्युरिटिज एज प्रिस्क्राइब। अब यो छवटा सेक्युरिटिजहरू चाहिँ धितो राखेर ऋण लिन पाउने रहेछ। अब यो छवटा पोइन्टहरूलाई तपाईँहरूलाई याद गर्नको लागि म तपाईँहरूलाई एउटा फर्मुला दिन्छु। फर्मुला चाहिँ अब पुलिसको एउटा पोजिसन हुन्छ, हामीहरूको नेपालको कन्टेक्स्टमा पुलिसहरूको एउटा पोजिसन, हायर लेभल पोजिसन हो, डिजिपी आइजिपी भन्ने सुन्नु भएको होला, ठिक छ। आइजिपी डिजिपीहरू हुन्छ नि त, हो आइजिपी र डिजिपी दुईवटा व्यक्तिहरूको पोजिसन सोच्नु होला। अब आई भनेको के हो? इन्टरनेसनल नेगोसिएबल इन्स्ट्रुमेन्ट, ठिक छ। जी भनेको गभर्मेन्ट डेप्ट बोन्ड्स, ओके। अनि पी भनेको प्रमिसरी नोट, ठिक छ, भयो नि, आइजिपी भयो, ठिक छ। अनि यो डिजिपी भनेको के हो भनेपछि डी भनेको डिपोजिट्स, अर्को जिपी हो, जिपी भनेको गोल्ड एन्ड प्रिसियस मेटल, ठिक छ। त्यसैले डिजिपी एन्ड आइजिपी भयो होइन, यो भयो। अनि अर्को चाहिँ अदर सेक्युरिटिज एज प्रिस्क्राइब्ड, यो चाहिँ तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ। अब अर्को कुरा के गर्छ भनेपछि यो एक्टले यो माथिको कुरा चाहिँ माथिको यो जुन ऋण पाइरहेको छ वाणिज्य ब्याङ्कहरूले त्यो चाहिँ नर्मल अवस्थामा कहिलेकाहीँ अब चाहियो भने त्यो अवस्थामा रुटिन लोनहरू भयो क्या, यो नर्मल सिचुएसनमा लिइने ऋण भयो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि केही एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्सेसहरू हुन्छ जुन अवस्थामा चाहिँ यहाँ के भनेको छ भने चाहिँ notwithstanding anything contained in subsection 1, उपदफा 1मा जेसुकै कुरा लेखिएको भए तापनि यो bank NRB may provide any type of credit to commercial bank or financial institution for maximum period of 1 year in the following cases। एनआरबीले चाहिँ कुनै पनि किसिमको कर्जा दिन पाउनेछ वाणिज्य ब्याङ्क अथवा वित्तीय संस्थाहरूलाई, तर यसको पिरियड पनि के हुनेछ त? एक वर्षकै हुनेछ, ठिक छ। अब यहाँ भनेको के हो? तपाईँको धितो नभए पनि हुनसक्छ भन्न खोजेको हो कि। माथि चाहिँ धितो माग्यो नि त, सेक्युरिटी माग्यो नि त। धितो भनेको कोलेट्रल भयो, सेक्युरिटी मागेको थियो माथि। अब यहाँ सेक्युरिटी त मागेन, एनी टाइप अफ क्रेडिट। अब कस्तो कस्तो क्रेडिट दिन पाउँछ त, कुन कुन अवस्थामा दिन पाउँछ त्यस्तो special type of credit? When Government of Nepal in interest of public welfare deems it is appropriate to provide a loan and request the bank to do so with a guarantee of securities at the prevailing market rate for such loan। यो भने के हो भनेपछि कुनै कुनै अवस्थामा नेपाल सरकारले नै के गर्यो त? नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ ऋण दिनुहोस् भनेर अनुरोध गर्यो। किन त? किनभने त्यो ऋणले यदि जनताको कल्याण हुँदैछ, पब्लिक वेलफेयर होइन, सिटिजन्सहरूको यदि नागरिक कल्याण हुँदैछ भनेपछि त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारले रिक्वेस्ट गर्यो, त्यो ब्याङ्कलाई लोन दिइदिनुहोस्। र नेपाल सरकारले रिक्वेस्ट गरेर मात्र भएन, के गर्नु पर्यो? ग्यारेन्टी पनि दिनु पर्यो, ग्यारेन्टी पनि बस्नु पर्यो नि त, जमानत पनि बस्नु पर्यो नि त, होइन? यो प्रिभेलिङ मार्केट रेटको आधारमा चाहिँ के पनि गर्नु पर्यो त? जमानत पनि बस्नु पर्यो। त्यो अवस्थामा स्पेसल क्रेडिट दिन पायो एउटा अवस्थामा। अर्को, in extraordinary circumstances when the bank must act as the lender of last resort। जस्तै कुनै ब्याङ्क अब मानौ टाँट पल्टिन लाग्यो भने लास्टमा त्यो बचाउने त लेन्डर अफ लास्ट रिसोर्ट को हो त? एनआरबी हो। कहिलेकाहीँ ब्याङ्क रन भइदियो, ब्याङ्क रन भनेको ब्याङ्कबाट अब ब्याङ्कको केही नराम्रो कुनै न्युज आयो, त्यो अवस्थामा के छ नेपालमा ट्रेन्ड भनेपछि एकदमै जनताहरू चाहिँ के गर्छन्? पैसा निकाल्न जान्छन्। त्यो अवस्थामा त अब ब्याङ्क अलि त्यो तिनीहरूलाई चाहिँ एउटा एक्स्ट्रा अर्डिनरी क्रेडिट चाहियो अथवा इमर्जेन्सी क्रेडिट चाहियो। त्यो अवस्थामा त एनआरबीले as a lender of the last रिसोर्टको रूपमा काम गर्नु पर्यो नि त। हो, त्यस्तो एक्स्ट्रा अर्डिनरी सर्कमस्टान्सेसमा पनि के गर्न सक्छ त? एनआरबीले लोन प्रोभाइड गर्न सक्छ। तर एउटा नोट भनेर मैले राखेको छु, जुन क्रेडिट यो सबसेक्सन 1 माथिको दियौँ एज अ अगेन्स्ट सेक्युरिटी अथवा यो स्पेसल केसमा जुन क्रेडिट दियौँ, त्यो क्रेडिट चाहिँ रिन्यू हुनेछ, ठिक छ। माथि चाहिँ एक वर्षको लागि ऋण दिएको थियो, त्यो अझ थप एक वर्षको लागि चाहिँ के गर्न सकिनेछ त? रिन्यू गर्न सकिनेछ। तर रिन्यू गर्नै पर्छ भन्ने ग्यारेन्टी छैन। यदि टर्म्स एन्ड कन्डिसन मिट छ भने चाहिँ थप एक वर्षको लागि मात्र है। फेरि एक वर्षको लागि गर्यो, फेरि अर्को एक वर्षको लागि गर्छ भन्ने छैन, एक वर्षको लागि मात्रै थप, एक वर्षको लागि ऋण दियो, थप एक वर्षको लागि मात्रै रिन्यू गर्न सकिनेछ भनेको छ, ठिक छ। अब हामीहरूको सेक्सन 50मा जाउँ। सेक्सन 50मा छ तपाईँहरूको discount rate and rate of interest for refinance। Refinance भन्ने हुन्छ एउटा। अब यो रिफाइनान्स सम्बन्धी म एउटा छुट्टै भिडियो बनाउँछु, अहिले यो भिडियो हामीहरूको लामो भइसक्यो। अब यो रिफाइनान्स सम्बन्धी अथवा डिस्काउन्ट रेटको अथवा रिफाइनान्स रेट सम्बन्धी जति पनि यो रेट चाहिँ ब्याङ्कले के गर्छ त? तपाईँको टाइम टु टाइम अपडेट गरेर आएको हुन्छ र पब्लिस गरेर आएको हुन्छ, ठिक छ। जस्तै माथि हामीले डिस्काउन्टिङको कुराहरू गऱ्यौँ, यहाँ पनि लोन एन्ड रिफाइनान्सको कुरा गऱ्यौँ। अब रिफाइनान्सको रेट कति हुने र तपाईँको डिस्काउन्टिङ गर्दाखेरि डिस्काउन्ट रेट कति हुने, यो कुरा चाहिँ एनआरबीले आफ्नो वेबसाइटमा चाहिँ के गर्नेछ त? पब्लिस गर्नेछ, एउटा नोटिस चाहिँ ट्रान्समिट गर्नेछ, जति पनि कन्सर्न पार्टिजहरू छन् तिनीहरूलाई इन्फर्म गर्नेछ भनेको छ सेक्सन 50ले, ठिक छ। यो थियो हामीहरूको chapter 5, monetary function and operation of open market। अब यदि तपाईँहरूलाई यो अक्रोनियम सहितको यो पिडिएफ तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। ओके, भिडियो मनपर्छ भनेपछि एउटा लाइक चाहिँ गरिदिनु होला। Okay, thank you, this much for today।